सम्पूर्ण महानुभावहरूमा म नमस्कार टक्र्याउन चाहन्छु। म रमेश प्रसाई, तपाईँको आशीर्वादले पब्लिक स्पिकरको विजेता। यो हाम्रो कार्यक्रम कोरियामा साँच्चीकै उत्कृष्ट रहनेछ। तपाईँहरूको यो न्यानो माया आत्मीयताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र राष्ट्रियतालाई, नेपालीपनलाई, नेपाली मनलाई कुनै भूगोलले छेक्दैन। हामी एकदमै नेपालीपनको रमाइलो यसपटक गर्नेछौँ। हामीसँग आदरणीय पशुपति शर्मा दाई हुनुहुन्छ, आदरणीय दिदी मन्जु पौडेल, टिका प्रसाईजी हुनुहुन्छ, दिदी हुनुहुन्छ। त्यसै गरी आदरणीय दाई सुगम पोखरेल दाई हुनुहुन्छ। असाध्यै दमदार धमाकेदार प्रस्तुति रहनेछ। हाम्रो सुबोध गौतम सर हुनुहुन्छ, उहाँको एकदम एकदमै शैलीको प्रस्तुति रहनेछ। यसपटक हामी धमाकेदार रमाइलो गर्नेछौँ। यहाँहरू सबैलाई म तुङदेमुन स्थित हलमा, हजुर त्यो हलमा म 13 सेप्टेम्बरको लागि म निमन्त्रणा गर्न चाहन्छु।
तुङदेमुन छुङ्नु होगा।
रहने नै छ र एउटा साथसाथै अब त्यहाँको माहौलमा भर पर्छ।
साथसाथै
हेर्नु,
ओके म
विषय चाहिँ के सम्बन्धी केन्द्रित हुन्छ तपाईँको?
विशेष गरी यही अब राष्ट्र राष्ट्रियता, देशमा आइरहेको नयाँ जागरण, अहिले देशमा बिस्तारै बिस्तारै आशाको दियो बल्दैछ। हेर्नु, हामीले कहिले पनि सोच्न सक्दैनथ्यौँ कर्मचारीहरूमा हामीले प्रेम सज्जन जस्ता, कुलमान घिसिङ जस्ता कर्मचारीहरू पाइरहेका छौँ, रवि लामिछाने, अपिल त्रिपाठी जस्ता पत्रकारहरू पाइरहेका छौँ। हरेक क्षेत्रमा एक प्रकारको आशाको सञ्चार हुँदैछ। त्यही आशा कोरियामा पुर्याउने मेरो लक्ष्य रहन्छ।
ओके रमेशजी, जस्तो मैले धेरै कलाकारलाई प्रश्न गरेँ अहिले, तपाईँहरू A2 अथवा बी गेटबाट भित्र छिर्दै हुनुहुन्छ।
हजुर,
ए गेटमा अहिले आँसु पुस्दै गरेका सयौँ युवाहरू हुनुहुन्छ जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ। तपाईँहरू केही खुसी हुनुहुन्छ होला, उहाँहरू पक्कै धेरै दुःखी हुनुहुन्छ। त्यस्ता युवाहरूलाई के भन्नुहुन्छ?
हामी पनि असाध्यै धेरै स्तब्ध छौँ यी समाचारहरू सुन्दा। जब विदेशमा हाम्रा दाजुभाइहरूले आत्महत्या गरेको समाचार आउँछ, परदेशमा जब हाम्रा दाजुभाइहरू अलपत्र परेको समाचार आउँछ, साँच्चीकै हामी पनि मनदेखि नै स्तब्ध हुन्छौँ।
हो।
तर म के कुरामा विश्वस्त छु भने, हेर्नुहोस्, केही वर्ष अगाडि, करिब 100-150 वर्ष अगाडि चिनियाहरू तपाईँको कन्टेनरमा लुकेर अमेरिका र युरोप जान्थे। तर आज जब चिनको अर्थतन्त्रले विकासको रूप लिँदैछ, तिनै चिनियाहरू जेट रिजर्भ गरेर त्यहाँबाट प्लेन चार्टर गरेर चिन नै फर्किँदैछन्। त्यस कारणले यो एउटा समय आउँछ हाम्रो देशको, जब हाम्रो देशको अर्थतन्त्रले आकार लिनेछ। हामीले सकारात्मक हुनुपर्छ, आशावादी हुनुपर्छ।
पक्कै पनि तपाईँको त्यो स्पिचले गर्दा उहाँहरूलाई केही गरौँ भन्ने ऊर्जा मिलोस्, सँगै अन्य कलाकार हुनुहुन्छ रमाइलो गराउनुको लागि। शुभयात्रा तपाईँहरूलाई सबै सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्।
हुन्छ हुन्छ,
रमेशजी रेडी भएको छ, गर्न सुरु गरौँ।
हजुर,
रमेशजी ल म सङ्केत दिएपछि सुरु गर्ने ल।
मैले सुरु गर्नु?
म सङ्केत दिन्छु, रेगुलर सङ्केत है।
ल ल ल ल
उता कमेन्ट आइसक्यो तुङदेमुन भनेर उताबाट।
हलको नाम
ए हलको नाम लेख्नु त हर्कजी,
रमेशजी ल मेरोबाट हुँदैन, अब अर्कोबाटै गरौँ।
ल,
राजकुमार सर हलको नाम लेख्नु त छिटो।
एकदम स्लो छ।
अहिले भन्छु। Thank you दाइ, thank you so much, thank you for your support. एकदमै राम्रो सपोर्ट गर्ने हाम्रो हरि दाईलाई धेरै धेरै धन्यवाद छ। आयोजक टिम पनि मलाई लाग्छ निकै आभारी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
नेपालीका लागि नेपाली कार्यक्रममा जाँदै हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले त्यहाँ गएर धमाका मचाउनुहुन्छ।
नेपालका लागि नेपाली।
नेपालका लागि नेपाली चुसक महाधमाका हो होइन। यो कार्यक्रम चाहिँ कोरियामा अहिले भइरहेको अन्य सबै कार्यक्रमभन्दा उत्कृष्ट र व्यापक हुनेछ, हो पनि धेरै ठुलो हो। यति धेरैजना कलाकारहरू जाँदै हुनुहुन्छ। यो सम्पूर्ण नेपाल र नेपालीहरूले हेरिराखेको सबैको सद्भाव रहेको कार्यक्रम हो। विकास सर हजुर पनि जाने मान्छे, जीवन पनि जाने मान्छे, जीवनलाई लगाउनुहोस् त हरि सर। कोरियाबाट सबैजना तपाईँहरूलाई स्वागत निम्ति आतुर हुनुहुन्छ।
हामी पनि एकदम कतिले पुग्नु जस्तो भइसकेको छ।
ल के सानो तपाईँहरूले उहाँहरूलाई सम्बोधन गरेर कोरियावासी नेपालीहरू तथा आयोजकलाई सम्बोधन गरेर सानो एक एक दुई दुई शब्द थोरै राखिदिनु होला पशुपति दाई।
फोटो खिचिदिने रे, ल त्यहाँ फोटो खिचिदिने।
अब त्यही हो, अब म मेरो आना रमेशजी हुनुहुन्छ, उहाँ एकदम बोल्न त एकदम पर्खर, हामी त के मागेको गाउँमा अझ बढी हो होइन, बोल्ने कुरा चाहिँ रमेशजीलाई जिम्मा दिने हो। हामी आउँदैछौँ कार्यक्रम सफल पार्नको लागि सबैजना आइदिनु। जसले निम्तो छ, मैले धेरै नै भन्ने गरेको छु, जिन्दगी जिएर मर्नुपर्छ, मरेर जिउने होइन।
लाइक गर्नै पर्नेछ, फेरि हराउला।
जिएर मर्नलाई कहिले रमाइलो पनि गर्नुपर्छ होइन।
क्या बात, क्या बात पशुपति दाई। ल रमेश दाई,
आदरणीय पशुपति दाईको अनुमतिले सम्पूर्ण महानुभावहरूमा म नमस्कार टक्र्याउन चाहन्छु। म रमेश प्रसाई, तपाईँको आशीर्वादले पब्लिक स्पिकरको विजेता। यो हाम्रो कार्यक्रम कोरियामा साँच्चीकै उत्कृष्ट रहनेछ। तपाईँहरूको यो न्यानो माया आत्मीयताको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र राष्ट्रियतालाई, नेपालीपनलाई, नेपाली मनलाई कुनै भूगोलले छेक्दैन। हामी एकदमै नेपालीपनको रमाइलो यसपटक गर्नेछौँ। हामीसँग आदरणीय पशुपति शर्मा दाई हुनुहुन्छ, आदरणीय दिदी मन्जु पौडेल, टीका प्रसाईजी हुनुहुन्छ, दिदी हुनुहुन्छ। त्यसै गरी आदरणीय दाई सुगम पोखरेल दाई हुनुहुन्छ। असाध्यै दमदार धमाकेदार प्रस्तुति रहनेछ। हाम्रो सुबोध गौतम सर हुनुहुन्छ, उहाँको एकदम एकदमै शैलीको प्रस्तुति रहनेछ। यसपटक हामी धमाकेदार रमाइलो गर्नेछौँ। यहाँहरू सबैलाई म तुङदेमुन स्थित हलमा, हजुर त्यो हलमा म 13 सेप्टेम्बरको लागि म निमन्त्रणा गर्न चाहन्छु सम्पूर्ण कलाकारको तर्फबाट।
तोङदेमुन छुङ्नो ओगा। धन्यवाद रमेश भाइ, धेरै धेरै धन्यवाद। मन्जु दिदी
त्यही हो, रमेश भाइले जुन एउटा एनर्जेटिक शैलीमा एउटा निमन्त्रणा पठाउनु भएको छ, म रमेश भाइकै शब्द सापट्टि लिन्छु। सबैजना आउनुहोस्, सबैजना रमाइलो गरौँला, किनकि कोरियाको लागि यो दसैँ हो। दसैँ सबैसँग साङ्गीतिक माहौलमा सेलिब्रेसन गर्नेछौँ। Thank you so much.
धन्यवाद। टिका प्रसाई हुनुहुन्छ दिदी,
नमस्कार, हामी कोरिया आउँदैछौँ 13 तारिकको प्रोग्रामको लागि। सबैजना आउनुहोला। जति पनि कोरियामा बसोबास गर्नुभएको नेपाली हुनुहुन्छ, यो चाडपर्वमा रमाउनु होला। हामी सबै टिम यहाँ देखिहाल्नुभयो, जति पनि सबैजना आउनुहोला, मिस नगर्नुहोला।
हस् धेरै धेरै धन्यवाद। पशुपति दाइ
रहने नै छ र उता साथसाथै अब त्यहाँको माहौलमा भर पर्छ।
साथसाथै ओके म
विषय चाहिँ के सम्बन्धी केन्द्रित हुन्छ वैदेशिक?
विशेष गरी यही अब राष्ट्र राष्ट्रियता, देशमा आइरहेको नयाँ जागरण, अहिले देशमा बिस्तारै बिस्तारै आशाको दियो बल्दैछ। हेर्नु, हामीले कहिले पनि सोच्न सक्दैनथ्यौँ कर्मचारीहरूमा हामीले प्रेम सञ्जेल जस्ता, कुलमान घिसिङ जस्ता कर्मचारीहरू पाइरहेका छौँ, रवि लामिछाने, अपिम त्रिपाठी जस्ता पत्रकारहरू पाइरहेका छौँ। हरेक क्षेत्रमा एक प्रकारको आशाको सञ्चार हुँदैछ। त्यही आशा कोरियामा पुर्याउने मेरो लक्ष्य रहन्छ।
ओके रमेशजी, जस्तो मैले धेरै कलाकारलाई प्रश्न गरेको यो तपाईँहरू A2 अथवा B गेटबाट भित्र छिर्दै हुनुहुन्छ।
हजुर,
ए गेटमा अहिले आँसु पुस्दै गरेका सयौँ युवाहरू हुनुहुन्छ जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ। तपाईँहरू केही खुसी हुनुहुन्छ होला, उहाँहरू पक्कै धेरै दुःखी हुनुहुन्छ। त्यस्तो युवाहरूलाई के भन्नुहुन्छ?
हामी पनि असाध्यै धेरै स्तब्ध छौँ यी समाचारहरू सुन्दा। जब विदेशमा हाम्रा दाजुभाइहरूले आत्महत्या गरेको समाचार आउँछ, परदेशमा जब हाम्रा दाजुभाइहरू अलपत्र परेको समाचार आउँछ, साँच्चीकै हामी पनि मनदेखि नै स्तब्ध हुन्छौँ। तर म के कुरामा विश्वस्त छु भने, हेर्नुहोस्, केही वर्ष अगाडि, करिब 100-150 वर्ष अगाडि चिनियाहरू तपाईँको कन्टेनरमा लुकेर अमेरिका र युरोप जान्थे। तर आज जब चिनको अर्थतन्त्रले विकासको रूप लिँदैछ, तिनै चिनियाहरू जेट रिजर्भ गरेर त्यहाँबाट प्लेन चार्टर गरेर चिन नै फर्किँदैछन्। त्यसकारणले यो एउटा समय आउँछ हाम्रो देशको, जब हाम्रो देशको अर्थतन्त्रले आकार लिनेछ। हामीले सकारात्मक हुनुपर्छ, आशावादी हुनुपर्छ।
पक्कै पनि तपाईँको त्यो स्पिचले गर्दा उहाँहरूलाई केही गरौँ भन्ने ऊर्जा मिलोस्, सँगै अन्य कलाकार हुनुहुन्छ रमाइलो गराउनुको लागि। शुभ यात्रा तपाईँहरूलाई सबै सम्पूर्णलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्,
नाच्नुपर्छ, गाउनुपर्छ। अब ह्यान्डसम गीताहरू पनि अब आउने होला, विशेष गरी अरू त आइहाल्छ।
ओके, समय दिनुभयो, thank you so much Rameshji.
Thank you तपाईँहरूलाई धेरै धेरै
र तपाईँको कार्यक्रम राम्रो होस्, सफलता
एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीलाई माया गरिदिइरहनु होला। अहिलेसम्म आर्टिस्ट भगत विशाल चौतारी के के थुप्रै च्यानलबाट, गोल्डन टिभी अनि के को प्रयास मिडिया, थुप्रै च्यानलबाट हेरिदिनु भयो हाम्रो कुराकानीलाई है। तपाईँहरूलाई जानकारी पनि भयो। तपाईँहरू कति कोरियामै हुनुहुन्छ भने फेरि पनि ठुलो निम्तो छ सेप्टेम्बर 13मा, विशेष गरी आइदिनु होला भन्ने आशा छ।
साँच्चै नै आभारी छौँ। Am I right?
अब कोरियामा बस्ने साथीहरू भन्नु पर्यो नि त, सेप्टेम्बर 13 तारिकको दिनमा, अब त हलको नाम पनि बिर्सेर मर्यो कता खोज्यो, आफै सर्च गरेर होला र आउनु होला।
त्यो चाहिँ भन्नु पऱ्यो नि त।
ठुलो ग्रुप छ हाम्रो चाहिँ, लगभग 9 जना ग्रुप छ। टीका प्रसाई बहिनी हुन्छ, रमेश प्रसाईको भाषण पनि सुन्नु पाइन्छ त्यहाँ।
11 11
होइन,
हजुर, 11जना ग्रुप छ
11 जनाको
11जनाको जम्बो टिम छ हाम्रो।
होइन। कपि the Nepali को डान्स छ त्यहाँ।
सुगम पोखरेल,
सुगम पोखरेल दाई अग्रज दाजु हुनुहुन्छ, दाई मेन लिडरै सुगम पोखरेल दाई हो।
रमेश प्रसाई पब्लिक स्पिकर ग्रुप।
अनगिन्ती अनगिन्ती कलाकार छौँ।
त्यसैले सबैजना कोरियामा आइदिनु होला। हामी अब कोरिया जाँदैछौँ। तपाईँहरू सबैले भन्नुहोस् हाम्रो लागि शुभ यात्राको अपेक्षाको साथमा बिदा हुन्छौँ।
पक्कै पनि, पक्कै पनि।
Thank you, bye bye, नमस्ते।
शुभयात्रा, बाई बाई।
दाजु नमस्कार हजुर।